नमस्कार। कवि उपन्यासकार भूपिनको उपन्यास मैदारोको वाचन गरिरहेका छौँ। हामीले केही दिन अघि पृष्ठ 53मा यसलाई रोकेका थियौँ। आज भने पृष्ठ 54बाट यसको वाचन सुरु हुन्छ। उपन्यास वाचन कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला।
त्यो मेरो देश
स्वतन्त्र उडिरहेका बादलका झुप्पाहरू हेर्दै एकैछिन भए पनि मलाई चरा र बादल भएर स्वतन्त्रपूर्वक उड्ने तलतल लाग्यो। बन्दी मानिसलाई नै त सबैभन्दा बढी स्वतन्त्रताको मोह हुन्छ। मनसँगै वार्तालाप गरे। पुरा दिन बित्यो भिरमा। निराश उदास म केवल हाँगासँग लडिरहे दिनभरि। साँझपख जोडले हावा चल्न थाल्यो। भिरमा आँप, तिजो र चिउरीका हाँगाहरू हल्लिन थाले। सुकेका घाँसका पातहरू फरफराएर गाँजमा सिउँदो पर्न थाल्यो। हावाको कारण मेरो खुट्टामाथिको हाँगा पनि छटपटाउन थाल्यो। जीवन रस बग्न छोडेर सुक्दै गएका त्यसका पातहरू जोड जोडले ठोक्किँदै काप्न थाले। सोचे, मुक्तिका लागि अन्तिम बल लगाउने समय आयो।
हराउँछ।
शरीरमा थप बल भरिएको अनुभव गरेँ मैले। सुतिरहेको शरीर बिस्तारै उठाए। दायाँ पाखुरामा भएको सम्पूर्ण बलले हाँगालाई धकेल्न थाले। हाँगा पहिलाभन्दा पर उचालियो, तर खुट्टा निकाल्न पर्याप्त भएन। फेरि निराश भए। त्यही समय हावाको एक बलियो झोक्का आएर हाँगासँग जिस्किन थाल्यो। सुकेका पातहरू जोडले फरफराउन थाले। मैले स्फूर्तिका साथ हाँगालाई उचाले र त्यसबाट आफ्नो च्यापिएको खुट्टा बाहिर निकाले।
मेरो देश
अब म साँच्चै मुक्त थिएँ। मुक्त थिएँ त्यो अटेरी हाँगाबाट, त्यसको दासताबाट। नत्र त मैले आफूलाई त्यस्तो पाउँथेँ मानौ हाँगाको सिक्रीले खुट्टा बाँधिएको कुनै कैदी हुँ म। म उभिन र यताउति हिँड्न सक्ने गरी स्वतन्त्र भएको थिएँ। तत्क्षणका लागि त्यो ठूलो उपलब्धि थियो मेरो। दुसाध्य भिरमा यो मेरो स्वतन्त्रताको पहिलो अनुभव थियो। मुस्कुराउँदै केही बेर परिवेश निहाले र दायाँ हातले भुइँमा धकेलेर उभिन खोजे। मलाई बुर्कुसी मारेर कुद्न मन लागिरहेको थियो। त्यो अनकन्टार भिरमा कुद्नुको त कुनै कुरा, टाढा हिँड्न समेत सजिलो थिएन। सतह ठाडो, चिप्लो र छड्के थियो। त्यही हिँड्नका लागि कुनै बिना बनाउ बाटाहरू थिएनन्। उभिँदा पनि शरीरको सन्तुलन गडबड हुन सक्थ्यो। झरना चाहिँ भिरमै पोखिन्छु कि जस्तो भयो। के परिस्थितिले मलाई फेरि आफ्नो माया गर्ने मानिसमा बदल्न खोज्दैछ। सोचे, बदलिएको अनुभूतिका लागि हिँड्नु थियो मलाई। हिँड्नका लागि अब मैले यो विकट भूतलमा आफ्नो लागि आफै निर्णय गर्नु थियो बाटा।
झरनामा कहीँ
भोक र प्यास शरीरका यस्ता पाहुना हुन् जसलाई जति कंकाल भए पनि हरेक मानिसले खातिरदार गरिरहनुपर्छ। मलाई एकसाथ भोक प्यासले आक्रमण र रन्थनाउन थाल्यो। अब हिँड्ने सङ्कल्प गरे। मृत्युको सङ्कल्पलाई भिरले असफल पारिदिएपछि यही भिरमा उभिने र हिँड्ने सङ्कल्प गर्नु जरुरी पनि थियो। म मुस्किलले उभिएर कापिरहेका हातले घाँसको गाँस समात्दै हिँड्न थाले। रिङ्गाटा लाग्यो। फेरि बेहोस भएछु। जब होस खुल्यो मैले फेरि उभिने र हिँड्ने प्रयास जारी राखेँ। मन त प्राय गरुङ्गो लागिरहन्थ्यो मलाई, तर शरीर यति गरुङ्गो कहिले लागेन। पहिलो पाइला सार्न सङ्घर्ष गरिरहेको कुनै जनावरको बच्चा जस्तो आफूलाई पाएँ। पहिलोपटक थाहा पाएँ, ससाना उकाली ओह्राली र समथरमा बाँच्न अभ्यस्त मानिसलाई ठाडो भिरमा उभिनु पनि कति मुस्किल हुन्छ। अनकन्टार भिरमा पानी खोज्न थाले। मेरा आँखा शरीर सुकेर सलाईको काँटी जस्तो भएको महसुस गरिरहन्थ्यो। भिरमा कतै कोरिँदा पनि जल्छ कि जस्तो। म सुक्खा जिब्रोलाई पानीका बुँदहरूले भिजाउन चाहन्थे। अलिकति भए पनि पानीले म सुक्खा घाँटी भिजाउन चाहन्थे। चाहनु एक कुरा, पाउनु अर्को कुरा। सारा जीवन यही चाहनु र पाउनु बीचको सङ्घर्ष नै त रहेछ। अब यो भिरमा कहाँ पाउनु पानी? सदाका लागि जीवन नभेट्ने हाम फालेको थिएँ। फेरि पनि यो भिरमा प्राण भेटियो। के थाहा, पानी भेटिन्न भनेको ठाउँमा यसरी नै पानी पो भेटिन्छ कि? आफैलाई आश्वस्त पार्न खोजिरहेको थिएँ। भर्खरै जन्मेको बाख्राको पाठो आमाको थुन खोज्न हिँडे झैँ भिरमा हिँड्न थाले पानीको खोजीमा।
मेरो देश
करङका नसा नसा दुखी छन् बुढी आज।
रौसी नखाए त सुत्न सक्दिन। दिनभरि बिष्टा काकाको खेतमा गोरुझै जोतिएका घर नामको झुपडीमा छिरेपछि बाले आमासँग रक्सी खाने अनुमति मागिरहेका थिए। उनी कुटुनी काइलाको पसलमा पुगेर एक ढिक्का नुन र एक घुवा हरियो खुर्सानीसँग रक्सी पिउन चाहन्थे। कहिलेकाहीँ कुटुनीको निगाहमा एक पेटी लसुन पनि मिल्न सक्थ्यो। बाको पछि पछि तिनै बिष्ट काकाको खेतमा खेताला गएर फर्किएको थिइन् आमा पनि। क्लान्त शरीर लिएर फर्किएकी आमाले नाक फाल्दै भनिन्, हेर बुढा, मेरा पनि सिरपाउ सबै दुखी छन्, खाना पकाउन सक्दिनँ आज। तिमी त रौसी पनि खाने, यी केटारीले के खान्छन्? आमा बालाई कुटुनीको पसलमा जानबाट रोक्न चाहन्थिन्। उनलाई थाहा थियो भगवान जस्ता बा रक्सीले मातेपछि राक्षस बन्छन्। सार्की टोलका अधिकांश मानिसहरूको दशा यही थियो। घरमा प्राय रक्सीको विषयलाई लिएर बा आमाको भनाभन र झगडा हुन्थ्यो। घरमा आमाको कुरा सुनेर कहिलेकाहीँ बा रोकिन्थे, कहिलेकाहीँ झुक्किँदै निस्किन्थे घरबाट। त्यति बेला बुझ्दिनथे उनीहरूका शारीरिक पीडा, करङका नसा नसा र सिरपाउ दुख्ने कुरा। भिरमा त्यस्तै पीडा महसुस गरिरहन्थे आज। अभौतिक मनको कुरा टाढा, भौतिक शरीरका कसो कसोसम्म दुखाइको पीडा निर्मम थियो। घाउ र रगतका पापराहरू जताततै देखिन्थे। मनमा थियो चुटै चुट। यस्तो लाग्थ्यो कि मेरो शरीर घाउचोटको म्युजियम हो। भिरमा अड्किनु अघिसम्म त मलाई आफ्नो मन मानसिक पीडाको म्युजियम जस्तो लागिरहन्थ्यो। के यो शरीर आफ्नै हो? आफ्नै शरीर आफैलाई अपरिचित जस्तो लागिरहेको थियो। मैले आफ्नो शरीरसँगको आफ्नोपन हराए जस्तो अनुभूति गरिरहेको थिएँ। आफ्ना केही सामानहरू पनि हराएको थिए। दुवै खुट्टामा चप्पल थिएनन्, हातमा घडी थिएन। मेरो भित्री मन त फाटेको थियो नै। आवरणका कमेज र पाइन्ट समेत सग्ला थिएनन्। सत्य थियो कि अङ्गहरू फाटेका बेला लुगा फाट्नुको दुःख निकै हल्का थियो। छिट्टै थाहा लाग्यो, मेरो दाहिने हातले सामान्य अवस्थामा चाहिँ खुट्टासँग तालमेल मिलाइरहन्थे। देब्रे हात भने केवल काँधमा झुन्डिएको थियो। मानौ हो त्यो युद्धमा हात गुमाएको सैनिकको कमिजको लामो बाहुला, मानौ त्यो भाँचिएको छाताको करङ। त्यसले शरीरको गतिसँग तालमेल मिलाउन छोडिदिएको थियो। जब हिँड्दा हात हल्लिन्थ्यो, दुखाइ असह्य हुन्थ्यो। म त्यो दुःखलाई कम गर्न चाहन्थेँ।
आ मिल गाए सहेला रे।
रुखमा अडेस लागेर आङबाट मुस्किलले कमिज निकाले। दाँत र दाहिने हातले तानेर कमिजको बायाँ बाहुला काँधबाट उघारे र लत्रिएको बायाँ हातको नाडीमा त्यसलाई बाँधिदिए। बाहुलालाई सहारा दिने पट्टीका रूपमा घाँटीमा अड्काइदिए। त्यसलाई तिजुको हाँगा भाँचेर टेक्ने लट्ठी बनाए। त्यसपछि शरीरको दायाँ भागको सहाराले भिरमा हिँड्न थाले म, खोच्याउँदै खोच्याउँदै, बिस्तारै बिस्तारै, भिरको भित्ता छामछुम छामछुम गर्दै, शरीरलाई सकेसम्म सन्तुलन राख्दै। मलाई फेरि रिङ्गाटा लागिहाल्यो।
सप्त सुरन के भेद
तिर्खाले व्याकुल थिए। तसर्थ रिङ्गाटा बन्द हुनसाथ म फेरि भिरमा हिँड्ने कोसिस गर्न थालेँ। ठाडो भिरमा घाउ नै घाउको म्युजियममा हिँड्नु मेरो बसको कुरो थिएन।
संग न भूले जन्म जन्म को।
खोजेको त अलिकति पानी हो, जिब्रोसम्म भिजाउने केही बुँद पानी। भिरमा कतै देखिएन पानी। केही पहरा भिरमा अमिलोको झाडी देखियो। बाल्यकालमा कहिलेकाहीँ साथीहरूसँग मिलेर अमिलोको पात खाएको सम्झना भयो मलाई। मुख रसाएर पानी निक्लिएला जस्तो मात्र भयो, निस्किएन। अमिलोका कलिला पातहरू हावामा फरफराइरहन्थे। म त्यतैतिर लम्किएँ। भिरालो चट्टानमा 10 पाइला नाप्न पनि मलाई कोसौँ टाढा हिँडे जस्तो कठिन भइरहेको थियो।
आ मिल
मुस्किलले पुगे म अमिलोको झाडीसम्म। झाडीको बीचमा बसेर अमिलाका पातहरू टिप्दै चपाउँदै गरिरहन्थेँ म, सकेसम्म धेरै दाँत नकोडिने समयसम्म। मेरा हातहरू कमिजको फेरमा पात पुस्दै मुखसम्मको यात्रा गर्न व्यस्त भए। आफूलाई बिल्कुल भेडा बाख्रा जस्तो अनुभव गरिरहन्थे। आफैप्रति ठिट लागेर आयो। अह, यो ठिट मानेर बस्ने समय थिएन, सोच्ने समय थियो।
सप्त सुरन के भेद।
भोकको आगो निभेर पेट शीतल भएको महसुस गरेपछि मलाई लाग्यो, भोक नै यो मानिसको आधारभूत सत्य। सोचे, मानिसका लागि पेटभन्दा गहिरो कुनै खाडल छैन।
नमरुन्जेल श्रम गर्दा पनि खाडल कहिल्यै नपुरिएपछि मानिसहरूले विद्रोह गर्छन्। त्यति बेला निर्माताहरूले जप्ने शान्तिको मन्त्र बकवास हुन्छ।
के भेद सहेला रे,
ड्याम भिर नै थर्काउने गरेर चट्टान पर्यो। म बिउजिए। डरले मुटु कापिरहेको थियो। आफैलाई निहाल्दा पाए आँपको फेदमा टाउको लत्रिरहेको, मुखको छेउबाट र्याल चुहिएर नाङ्गो छाती रुचिरहेको। काली गण्डकीको आवाज भयानक सुनिँदै थियो। धरतीलाई चाहिँ मलाई पनि बिहानीको प्रतीक्षा थियो। वास्तवमा उज्यालोको अघोरे नियस्रो लागेको थियो मलाई।
सहेला रे आ मिल गाए
क्षितिजमा घामले उज्यालोको स्ट्रोक हानेको मलाई अत्यन्तै मन पर्थ्यो। घाम मेरो कलाको प्रिय विषयमध्ये एक थियो। त्यसले आकाशमा गर्ने तुलिकाघातले सबै मोहित पारिरहन्थ्यो मलाई। विशेषतः घामपानीको समयमा जब घरका छाना, जङ्गल वा पहाडमाथि इन्द्रेणी देखिन्थ्यो। घामको यस्तो कला मलाई अद्भुत लाग्थ्यो। उदय र अस्ताका बेला आकाशमा छरिने सिन्दुरे कलाको जादु प्रिय लाग्थ्यो। बादलका अनेक पत्रहरू छिचोलेर पृथ्वीमा खसिरहेका किरणहरूले मलाई रोमाञ्चित पारिदिन्थे। यस्तो बेला लाग्थ्यो आकाश एक विशाल रङ्गमञ्च हो जसको सिलिङबाट उज्यालाका अनेक किरणहरू खसिरहेछन्, या घरको त्यही झ्याल हो जसबाट छिरेका किरणहरू समात्न बालकहरू सारा बिहान खर्च गर्छन्। आकाशको गगनबाट निस्किएर मिरमिरी उज्यालोको धरतीमा खस्न लागेको थियो। पञ्चासेको लोकमाथि तीन तारे चम्किरहेका देखिन्थे। उत्तरतिर छमर्केको डाँडामाथि प्रश्नवाचक चिन्ह जस्तो सप्तऋषिका ताराहरू टिमटिमाइरहेका थिए। डाँडामाथि ध्रुव तारा धप्प बलिरहेको देखिन्थ्यो। सप्तऋषिले बनाएको घोप्टो चिन्ह देखेपछि त्यसको आशय खोज्नु मेरो पुरानो बानी। के त्यो चिन्ह कुनै भाषा निर्माताले गरेको सप्तऋषिको नक्कल नै थियो? यसबारे मेरो कुनै व्यवस्थित अध्ययन थिएन, तर प्रश्न गर्ने मानिसको अधीन स्वभावलाई जनाउने त्यो चिन्हप्रति मेरो सधैँ प्रेम थियो। म पनि त मनभरि हजारौँ सप्तऋषि बोकेर जीवनयात्रा कुदेको कुदै गर्थे। यस्तो बेला मलाई मन आकाशभन्दा पनि विशाल लाग्थ्यो।
सहेला रे
जम्मा एउटा मात्र सप्तऋषि भएको यो आकाश हजारौँ सप्तऋषि भएको मनभन्दा कैयौँ गुणा सानो होला म अनुमान गर्थे। यो अनकन्टार भिरमा पनि मनको समुद्रमा केही सप्तऋषि बारम्बार उत्रने डुब्ने गरिरहन्थे। वास्तवमा भिरमाथि हुनुभन्दा पनि धेरै, जस्तै भिरबाट हाम फालेर पनि म कसरी बाँचे, किन बाँचे, अब मैले गर्नुपर्ने के हो, भोग्न नचाही पनि भोग्नुपर्ने वा भोग्न चाहेर पनि भोग्न नपाइने समय यात्रा हो जीवन, आदि इत्यादि।
आ मिल गाए
आमाका लागि यही आकाश नै घडी थियो। यिनै ताराहरू हेरेर समय थाहा पाउँथिन् आमाले। मेरो ढङ्ग छैन, यसरी भिरमा अड्किएर जीवन बिताउनुपर्छ भनी थाहा पाएको भए अवश्य सिक्दो हो आकाश घडी हेर्न आमासँग। ताराहरू हेर्दै आफैसँग बरबराए। आफै कपाल चिसिएर तुसारो भएको अनुभव गरे। अडेसिएर सुतेको आँपको रुखबाट शीतको तप्कनी चुहिरहेको थियो टाउकोसम्म। शीत बगेर शरीर पनि भिजेको रहेछ। घाउहरूमा शीत परेपछि शरीरका धेरै स्थानहरू चराउन थालेका थिए। मैले कुनै सुरक्षित स्थान खोज्नै पर्छ। अचानक यस्तो सोच आयो। कुन मनोदशाले प्रेरित भएर हो कुन्नी। कामिरहेको शरीरलाई जुरुक्क उठाएँ मैले। वरिपरि निहाले अनि बुट्यान र घाँसका गाँजहरू समात्दै म दक्षिण दिशातर्फ घाइते बाँदर झैँ घस्रिन थाले। माथि सलेरीबाट यो भिरमा बाँदर हिँडेको देख्दा समेत कहाली लाग्थ्यो। आज जीवनले स्वयंलाई बाँदर जस्तो बनाइदिएको थियो। सिप्लिएर लडे भने पनि कुचोले बढार्नुपर्ने कसिङ्गर हावाले उडाइदिनेछ। मैले आत्मबल बढेको महसुस गरेँ र भिरमा सर्प झैँ घस्रिरहे। घस्रिँदा घाउका दुखाइहरू बढ्दै गए। कमजोर शरीर गल्न थाल्यो। भोक र प्यासले अठ्याउन थाल्यो। तर मैले घस्रिने काम स्थगित गरिनँ। तत्कालका लागि म चिसोबाट जोगिने ओत चाहन्थे। चिसोको दंशले मेरा सारा इन्द्रियहरू अरट्ठ परेका थिए, लाटिन थालेका थिए। घाउहरूमा अड्किँदै बगिरहेको रगत नसाका कुलेसोहरूमा जम्लाझैँ भइरहेको थियो। भिरको उठेको सतह सकिने बित्तिकै अनपेक्षित एउटा अन्धकारमय सुरुङ देखेँ मैले। छिरे त्यस सुरुङभित्र। सुरुङ न्यानो थियो र शरीर तन्काएर आरामसँग सुत्न मिल्ने गरी फराकिलो पनि थियो।
ढुङ्गाको सिरानी राखेर पल्टिए। सिरानी बनाएको ढुङ्गा त चिसै थियो, तर सुरुङले जोगाएर राखिदिएको न्यानोले मेरो शरीरका कोषहरूमा आनन्ददायक तरङ्गहरू प्रसारित गरिदिए। रगत बग्ने नलीहरू त्यसरी नै ताते, जसरी भर्खरै आगो निभेको अगेनामाथि आमाले राखेका चिसा भाँडाहरू तात्थे। मलाई स्वर्गीय आनन्द भइरहेको थियो। घामले आफ्नो दैनिकीको लगभग आधा ड्युटी सकिसकेको थियो। म बिउजँदा मैले पल्टिएरै सुरुङको निरीक्षण गरेँ। सुरुङको अग्रभागमा उज्यालो छिरेकाले प्रष्ट देखिन्थ्यो, बाँकी भाग अँधेरै अँध्यारो थियो। गुफा पो रहेछ, म एक्लै फतफताए। गुफाभित्र के के छ जान्ने खासै जाँगर चलेन मलाई। वर्तमानका लागि मलाई पल्टिरहनको न्यानो ठाउँले नै असीम आनन्द दिइरहेको थियो। तप्ल्याक्क तप्प, तप्ल्याक्क तप्प गुफाभित्रबाट आवाज आइरहेको थियो। कान आवाजतिर एकोराए केही बेर। तप्ल्याङ्ग तप्प, तप्ल्याङ्ग तप्प। त्यो पानीको आवाज थियो। गुफाभित्र कतै पनि पानी खसिरहेको थियो। झन्झन प्यास बढेको अनुभूति गरेँ मैले। घाँटी बिल्कुल सुक्खा भइसकेको र मुखमा थुक समेत आउन छोडेको महसुस भयो मलाई। म जुरुक्क उठेँ र गुफाको अँध्यारोभित्र अलप भएँ। आदिमकालदेखि मानिसको ज्यानले नसहेको अँध्यारो गुफामा अटेस मटेस भएर खाँदिएको थियो। कुनै अन्वेषणका जीवले स्पर्श नगरेका त्यस्ता अँध्याराहरू सधैँ खतरनाक हुन्छन्। म बडबडाए। त्रासको बुताहा हातले छाला च्याप्प समातिदियो। मन सिरिङ्ग भयो। त्यसका केही बिजुली तरङ्गहरू शरीरको कुण्डलिनी तरङ्गमा दौडिरहे केरबेर। टाउको फुल्यो, कानका लोतीहरू ठाडा भए, मन ढक्क भयो। अघि बढु कि नबढु अन्यलमा परे। प्यास यति गहिरो थियो कि मैले अघि बढ्ने विचार त्याग्न सकिनँ। निष्पट्ट अन्धकारमा यताउता छामछुम छामछुम गर्दै गुफाको अँध्यारोभित्र अझै गहिरिएँ म। जसै म भित्र छिरिरहेको थिएँ, नाङ्गा खुट्टाहरूमा पानीको चिस्यान महसुस गरेँ। गुफाको माथिल्लो हिस्साबाट झरेका पानीका बुँदहरू टाउकोमा तप्प तप्प चुहिरहेका थिए। मैले मुखले आँ गरेर पानीका बुँद जिब्रोमा पार्न खोजेँ। अटेरी बुँदहरू घरि गालामा, घरि निधारमा, घरि कानका लोतीमा खसे, तर मुखमा खस्न मानेनन्। ओठमा झारेर केही बुँदले चराएको महसुस गरे। पानीका ती जीवनदायिनी बुँद पिउन मैले केही समय असफल सङ्घर्ष गरिरहेँ। म पानी पिउन छटपटाइरहन्थेँ। स्वाभाविक थियो, प्यासको त्यस्तो गहिरो छटपटी जीवनमा कहिल्यै महसुस गरिनँ। गुफाको कुनामा आड लागेर बिस्तारै दाहिने हातले पाइन्ट खोले। त्यसको एक छेउ दाँतले च्यापे र अर्को छेउ दाहिने हातले हावामा फैलाइरहे। धेरै बेर बुँदहरू खसेर कपडा छर्लप्पै भिजेपछि उज्यालो मुखतिर आए अनि दाहिने पन्जाले कपडा निचोरेर घुटुक्क पानी पिइरहे। पाइन्टको गन्ध मिसिएको पानीले मलाई केही असहज महसुस गरायो। आफ्नै रगतको दुर्गन्ध मिसिएको पानी पिउन दिगमिग लाग्यो, तर पनि मैले पानी पिएँ। शरीरमा अपार सन्तुष्टिको अनुभूति गरेँ। निचोर्दा पानी खस्न छोडेपछि मैले कपडा चुस्न थालेँ। तिहाई भाग पानीले ढाकेको यस भूतलमा पानी पिउन नपाएर छटपटिने मानिसहरू बग्रेल्ती छन्। म भिरमा तडपिए जस्तै जलस्रोतको धनी भए पनि हाम्रो देशका कैयन गाउँ अझै पिउने पानीका लागि तडपिन्छन्। त्यस्तै अनुभूतिमा घोरिए म। सोचे, मेरो गाउँ पनि त म जस्तै प्यासी छ।
सा म प म ध प म प सा प म म रे सा
हवस् त, उपन्यासकार भूपिनको उपन्यास मैदारोको वाचन हामीले गरिरहेका छौँ। आज भने हामीले पृष्ठ 63मा यसको वाचन रोकेका छौँ र केही दिनपछि हामी पृष्ठ 64बाट यसको वाचन गर्नेछौँ। उपन्यास वाचन कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। केही दिनपछि आउने बाचाका साथ मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।
च।